प्रस्तुत छ 2081 साल ज्येष्ठ महिनाको 28 गते सोमबार, तदनुसार 10 जुन सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ श्रां श्रीं श्रौं सः चन्द्राय नमः। ॐ परब्रह्मणे नमः। दधिशङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 28 गते तदनुसार 10 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य वा तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल ज्येष्ठ महिनाको 28 गते सोमबार, तदनुसार ईस्वीसम्म 2024 जुन महिनाको 10 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व चतुर्थी वा चौथी तिथि साँझ 5:07 सम्म, त्यसपछि पञ्चमी तिथि। पुष्य वा तिष्य नक्षत्र बेलुका 10:59 सम्म, त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। ध्रुव योग साँझ 6:31 सम्म, त्यसपछि व्याघात योग। सुरुमा विष्टि अथवा भद्राकरण साँझ 5:07 सम्म, त्यसपछि बबकरण भोलि बिहान 5:09 सम्म, अन्तिममा बालवकरण। भद्राको वास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा धाता, चन्द्रवर्ण सेतो, चन्द्र दिशा उत्तर, योगिनी दिशा नैऋत्य साँझ 5:07 सम्म, त्यसपछि दक्षिण। बाणशूल पूर्व, बाण पञ्चकमध्ये रोग बाण सूर्योदय पूर्व 1:52 देखि भोलि बिहान 3:07 सम्म। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। आज सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:58। त्यस्तै चन्द्रोदय बिहान 8:24 र चन्द्रास्त बेलुका 9:04। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 6:53 देखि 8:36 सम्म, यमघण्ट बिहान 10:20 देखि 12:03 सम्म अनि गुलिककाल दिउँसो 1:47 देखि 3:31 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:36 देखि 12:31 सम्म, अमृत बारबेलाको समय बिहान 5:09 देखि 6:53 सम्म र साँझ 5:14 देखि 8:14 सम्म। लाभ बारबेलाको समय दिउँसो 3:31 देखि 5:14 सम्म अनि शुभ बारबेलाको समय बिहान 8:36 देखि 10:20 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा साँझ 5:07 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान जुल्के घाममा कर्कट राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा कन्या राशिमा केतु, आठौं भावमा कुम्भ राशिमा शनिश्चर, नौं भावमा मीन राशिमा राहु, दशम भावमा मेष राशिमा मंगल अनि एघारौं भावमा वृष राशिमा सूर्य, बुध, बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कर्कट राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज हिम्मतका साथमा अघि बढ्ने समय छ। आत्मबल प्राप्त हुनेछ। सुरुमा कस्तो कस्तो लागे पनि मूलतः आज सुख सुविधा र राम रमाइलोमा दिन बित्नेछ। आफन्त र नातागोताका बीचमा कुनै खटपट र मनोमालिन्य छ भने देखिएको तुस हटेर जानेछ। टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। मान्यजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। अस्थिरता र अधैर्यतालाई त्यागेर दृढताका साथमा परिश्रम गरेमा आम्दानी र प्रतिष्ठा बढ्नेछ। विशिष्ट व्यक्तिको सल्लाह लिएमा रोकिएको काम पनि बन्न सक्ने समय छ। मन बढ्ने योग छ। सामाजिक सम्मान प्राप्त हुनेछ। सुखभावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ, तर नियमित काम छाडेर घर परिवार र आत्मीय जनहरूसँग दिन बिताउन सक्नुहुन्छ। परदेशको बसाइ छ भने मित्रवर्ग र कुलकुटुम्बसँग सहयोग आदान प्रदान गर्ने दिन हो। सानो प्रयासले घरायसी सुख र धन वैभव जम्मा पार्न सकिनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय छ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। गोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज भविष्यका निमित्त ठोस र दिगो जग निर्माण गर्ने विषयमा छलफल हुने तथा दीर्घकालीन योजनाहरू बनाउने समय हो। कुनै कक्षा वा प्रशिक्षणमा सहभागी बन्नाले वा नामाङ्कन गर्नाले करियरमा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ र चाहना बमोजिम कार्य सम्पन्न हुनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुनेछ। यस क्षेत्रका कामबाट सन्तुष्टि समेत मिल्नेछ। यात्रामूलक कामबाट समेत लाभ लिन सकिन्छ। हाँके ताकेका काम सम्पन्न र सफलतम सिद्ध हुनेछन्। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ। साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापारिक प्रयोजनको काममा कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। नोकरी गर्नेका लागि बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्त वा नाता गोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक वातावरण राम्रै छ। रोकिएको धनमाल वा पारिश्रमिक प्राप्त हुनेछ। आज अरूलाई सम्मान गर्ने तथा आफूले पनि प्रतिष्ठा पाउने दिन हो। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा साथीसङ्गीसित रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। कसैलाई मनको कुरो बताउन सक्नुहुन्छ। धनार्जनका दृष्टिले पनि राम्रो समय देखिन्छ। प्रयास गरेको काममा इच्छित परिणाम प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुनाले वस्त्राभूषण वा कुनै उपकरण खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्नेछ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भनसुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। धनस्थानमा चन्द्रमा रहेकाले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न मन लाग्छ। व्यापार वा कारोबार गर्नेका लागि सोचेभन्दा बढी धन कमाउने चाँचो मिल्नेछ। तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। जागिरीको कुरा गर्दा मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। वैदेशिक प्रयोजनका काममा परहित र सामाजिक काममा दौडधुप हुन सक्छ। सेवा भावना र धार्मिक स्वभावको उदय हुनेछ। भोगविलास र सांसारिकताप्रतिको मोह घट्न सक्छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज कार्यशैलीमा नवीनता आउने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको प्रतिफल पाइनेछ। सम्मान वा पुरस्कार हात पर्न सक्छ। रोकिएका काम सम्पादन हुने र नयाँ काम गर्ने वातावरण प्राप्त हुने सुन्दर दिन छ। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ।
सहयोगीहरूको साथ पाइनेछ। बोलीको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग पुनर्मिलन हुने दिन हो। आफ्नै राशिमा चन्द्र गोचर रहने हुँदा इच्छा शक्ति बढ्नेछ भने मानसम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यवसायीहरूका लागि व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। कर्मचारी वा जागिरेका निमित्त अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। विदेशी प्रयोजनको काममा मनमा अनावश्यक शङ्का र भ्रमको निवास हुने तथा कलहको योग बनेको समय छ। आफैभित्रका शत्रुलाई चिनेर व्यवहार गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुहोस्। ब्रेक नै भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मिहिनेत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारीको कुरा गर्दा तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफूल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। परदेशमा हुनुहुन्छ भने जीवनसाथी वा आत्मीय मित्रको स्वास्थ्यमा समस्या देखिने वा सम्बन्धमा तिक्तता आउन सक्ने समय देखिन्छ। साझेदारीको काम छ भने अर्कालाई नसुम्पनु ठिक हुन्छ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरानमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेम जीवनमा नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलने डर हुन्छ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले धैर्य र संयमता नै आजको गहना हो भन्दा फरक पर्दैन। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरोलिन सक्छ। नजिकैको आफन्त वा नातेदारको आचरण वा स्वास्थ्य स्थितिका कारण पनि चिन्ता बढ्नेछ। प्रशासनिक बाधा अडचन आइपर्दा काममा विलम्ब हुनेछ। नियम र कानुन मिच्नु हुँदैन, नत्र दण्ड वा जरिवानामा पनि पर्न सकिन्छ। गरी आएका कामलाई निरन्तरता दिन सक्नुहुन्छ, तर नयाँ लगानीका लागि अहिले ठिक समय छैन। बरु यति बेला ताला साँचो र राखन धरन समेत बलियो बनाउनु पर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आत्मनिरीक्षण र चिन्तनका माध्यमबाट आफ्नो वास्तविक क्षमता पहिचान गर्न सकिनेछ। आत्मविश्वास बढ्नुका साथै आयको स्रोतमा वृद्धि गर्ने दिन हो। कार्यक्षेत्र र व्यवसायमा प्रयास गरे अनुरूप फाइदा लिन सकिनेछ। केही लाभमूलक करार वा सम्झौता समेत हुन सक्छन्। सेयर कारोबार वा स्थिर सम्पत्तिको कारोबारबाट शुभ परिणाम प्राप्त हुनेछ। त्यस्तै विदेशमा बसोबास गर्ने वा वैदेशिक प्रयोजनको व्यापार गर्नेले समेत शुभ समाचार सुन्न पाउनेछन्। आफ्नै वा छोराछोरीको उन्नतिका निमित्त केही धन रकमको खाँचो पर्न सक्छ। कतिपयले शोक पूरा गर्न समेत खर्चमा वृद्धि गर्न सक्छन्। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ।
रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारीको कुरा गर्दा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। नोकरी गर्नेका लागि बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा सज्जन, विद्वान र भद्र भलाद्मीको सङ्गत हुने राम्रो दिन छ। आज न्याय सम्पादन, प्रशासनिक क्षेत्र र राजनैतिक वृत्तका काम अघि सार्ने समय हो। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ घिउ रङ वा सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज कामको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। इच्छा पूरा हुने समयको आगमन भएको छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन मनन र छलफल हुन सक्छ। ठोस धन हातमा नपरे पनि भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। व्यवसायीहरूले दीर्घकालिक कामका लागि लगानी गर्न सक्नेछन्। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नाले आय स्रोत बढ्नुका साथै इज्जत र सम्मानमा वृद्धि गर्न सकिनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्ने समय हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। जागिरेको कुरा गर्दा समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। वैदेशिक प्रयोजनका काममा पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। परिस्थिति र वातावरण विपक्षमा रहनाले बौद्धिक क्षमता हुँदाहुँदै पनि चाहेको उपलब्धि प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम जीवनमा व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा करियर र पेसाप्रतिको सोच छलबल हुन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शशि शेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्धवृद्धाको सेवा चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्यबल बढ्ने दिन हो। दार्शनिक विषयवस्तुप्रति झुकाव बढ्नेछ। सन्तति वा भाइबहिनीको क्रियाकलापबाट सन्तुष्ट भइनेछ। केही समय धार्मिक वा प्राकृतिक स्थलमा बिताउन सक्नुहुन्छ। बलो चिताएर काम गर्नुपर्छ। जस्तै कठिन काम भए पनि काम बन्ने दिन हो। नचिताएको सफलताले उत्साहमा वृद्धि हुनेछ। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रयास गरेमा छात्रवृत्ति वा सहुलियत पाउन सक्नुहुन्छ, तर अर्काको आश्वासनमा ढुक्क पर्नु हुँदैन। नौ भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापारिक प्रयोजनको काममा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ।
कर्मचारी वा जागिरेका निमित्त क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। विदेशी प्रायोजनको काममा मातृसुखमा प्रभाव पर्ने समय भएकाले घरमा सम्पर्क राखी आमाको स्वास्थ्य स्थितिबारे जानकारी लिनु ठिक हुन्छ। सहकर्मीसित असमझदारी बढ्नाले तनावको स्थिति बन्न सक्छ। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मानसम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासाठुसा बढ्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्नुहोला। विद्यार्थीहरूका लागि भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिटचिटेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापार वा कारोबार गर्नेका लागि सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल वा अपजस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। परदेशमा हुनुहुन्छ भने पारिवारिक सुखको पूर्ण अनुभूति हुने दिन हो। तपाईँको इच्छाको कदर हुने समय छ। हरेक क्रियाकलापमा जीवनसाथी, सन्तान र मित्रवर्गको साथ सहयोग प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा मनमा चिन्ता र निराशा बढ्ने दिन हो। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको गुनासो बढ्ने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले सानातिना काम र घरेलु समस्यामा नै अल्मलिएर आजको समय व्यतीत हुनेछ। गर्न खोजेका प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने परिस्थिति छ। मन एकदमासको बन्न सक्छ। शरीरमा आलस्य र थकानको आभास हुनेछ। गर्नु नपर्ने काम पनि अझ धेरै समय लगाएर गर्नुपर्ला। अप्रिय समाचार सुन्नुपर्दा मन पिरो लिन्छ। व्यक्तिगत दृष्टिकोण समेत उल्टो हुनाले आफन्तका बीचमा वैरभाव बढ्न सक्छ। घर बाहिर नगएकै जाति हुन्छ, किनभने गाडी कुदाउँदा, हात हतियार चलाउँदा र बाटो काट्दा होस राखेर चल्नुपर्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज रामरमाइलो, आनन्द र मोज मस्तीमा दिन बित्नेछ। रसरङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाह लिएर काम गर्नुहोस्, सफलता मिल्नेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार गर्नु छ भने पनि शुभताको सङ्केत देखिन्छ। उपहार वा प्रशंसा पाउने दिन हो, साथै चिठा नै पनि पर्न सक्छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा नै रमाएर दिन बिताउनु ठिक हुन्छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका लागि आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। नोकरी गर्नेका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएका अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा धन वैभव र मानसम्मान बटुलेर सुख सुविधा जुटाउन सक्ने समय हो।
तर घरभित्रका समस्यामा रुमलिनु पर्ने र मानसिक खिन्नता बढ्ने परिस्थिति बनेको छ। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा जरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मिहिनेत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलवाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम साम्ब सदा शिवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज बहस र वादविवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ, तर न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कुनै कुरामा विशेष लाभ पाउने दिन हो। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्याको समाधान हुनेछ। हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। विशेष ठाउँमा तपाईँको प्रस्ताव वा निर्णयको कदर हुनेछ। कारोबारका दृष्टिले अलि कमजोर समय हो। चुनौती र अप्ठ्यारोलाई चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। शत्रु स्थानमा चन्द्रमा रहेकाले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारीको कुरा गर्दा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। जागिरेको कुरा गर्दा हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन, बुद्धिकौशलको उपयोग गरी मिलनसार बनाइदिनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनका काममा गम्भीर स्वभावको उदय हुने समय छ। एक्लै बस्न र रमाउन मनपर्छ। पारिवारिक जीवन सुखद हुने छैन। आशावादी हुनु निराशावादी हुनुभन्दा राम्रो हुन्छ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्व कति छ भन्ने आभास हुने दिन हो। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका तर्फबाट खुसीको समाचार प्राप्त हुनेछ। प्रेमिल भावनाको उदय हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रेमी प्रेमिकाले मनको कुरो बताउने दिन हो। घर परिवारमा पनि रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने समय हो। कुनै नौलो काम वा नवीन ज्ञानका लागि प्रयास गर्नु उचित हुन्छ। पाँचौं भावमा चन्द्र गोचर रहने हुँदा आज तीव्र इच्छाशक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारीको कुरा गर्दा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। कर्मचारी वा जागिरेका निमित्त थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। विदेशी प्रयोजनको काममा अल्छीलाग्दो समय छ, तर पनि आज अकर्मण्य र लक्ष्यहीन बन्नु हुँदैन, नत्र सामान्य गल्तीले पनि ठूलो नोक्सानी बेहोर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा कल्पना र भावना साकार हुने दिन हो। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि सन्तुष्टि लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसेर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं सरस्वतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।